हजुर, यो चाहिँ हाइड्रोलिक क्रेन हो, जुन हामीले चाहिँ पास्कलको नियममा आधारित भएर बनाएका छौँ।
उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, अब हामी स्टेजका कार्यक्रमहरू सकिसकेका छौँ।
यसले चाहिँ गह्रौँ वस्तुहरू, भारी वस्तुहरू एक ठाउँबाट अर्को ठाउँमा उठाउन अथवा थुपार्न मद्दत गर्छ।
हाम्रो विज्ञान प्रदर्शनीको अन्तिम मूल्याङ्कन निर्णायकज्यूहरूबाट हुँदैछ।
यसलाई चाहिँ हामीले दुई तरिकाबाट बनाएका छौँ। यहाँनिर डिसी करेन्ट दिइसकेपछि यहाँनिर विद्युत पुगेर
उक्त कार्यक्रम सञ्चालन भइरहँदा समय व्यवस्थापन गर्दै हामी यो 3 दिवसीय कार्यक्रमको समापन कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ।
फलाम जस्ताहरू उठाउँछ। फलाम जस्ताहरू उठाएर एक ठाउँबाट अर्को ठाउँमा थुपार्न मद्दत गर्छ।
हामीले अघि नै जानकारी गराएका छौँ, आज सम्मानित हुनुहुने, पुरस्कृत हुनुहुने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई हामीले हाम्रो समापन कार्यक्रम 2 बजे भनेर सूचना गरे पनि केही प्राविधिक कारणले हामीले 2 बजेको कार्यक्रमलाई 1 बजे नै सार्नुपर्ने अवस्थामा आएका छौँ।
अनि यो हाइड्रोलिक क्रेन हो, यसलाई चाहिँ हामीले
तसर्थ विभिन्न विद्यालयबाट पुरस्कृत हुनुहुने र विभिन्न विधामा उत्कृष्टता हासिल गरी सम्मानित हुनुहुने विद्यार्थी भाइबहिनीहरूलाई हाम्रो प्राङ्गणमा उपस्थित गराइदिनु हुन म सम्बन्धित विद्यालयका सम्पूर्ण आदरणीय प्रज्यूहरू, शिक्षक मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु। अबको एकदमै छोटो समयमै हामी यो कार्यक्रमको समापनलाई औपचारिक रूपमा सञ्चालन गर्न गइरहेका छौँ।
यसरी नै हेर्छ। हामीले यहाँ ब्याट्रीको ठुलो ब्याट्रीको अभाव भएर यहाँ गरेको छुइनँ।
तसर्थ भागीरथ माध्यमिक विद्यालयका सम्पूर्ण सहकर्मीहरू, तपाईँहरूको उद्घाटन कार्यक्रमको जिम्मेवारी अनुसार समापन कार्यक्रमको जिम्मेवारी पनि सोही अनुसार हुने भएकोले आफ्नो जिम्मेवारी निर्वाह गरिदिनु हुन म पुनः अनुरोध गर्न चाहन्छु।
प्रयोग गर्दा हुन्छ त है?
विज्ञान प्रदर्शनीको अन्तिम मूल्याङ्कन हुँदैछ। हामी त्यसको नतिजा आउँदै गर्दा समापनको कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौँ र यो समापनको कार्यक्रमलाई
राम्रो सर, मलाई
यो चाहिँ डिएलयु हो, यो चाहिँ वाटर डिस्पेन्सर, अनि यो चाहिँ रेन बस हो।
औपचारिक रूपमा सञ्चालन गरिदिनु हुनका निमित्त म भागीरथ माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक शैलेन्द्र बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
एउटा मात्रै प्रश्न, तपाईँहरूको यो कम्पिटिसनमा तपाईँहरूले सहभागी प्रोजेक्ट भनेको यो लेख्नु भएको छ नि त होइन?
हजुर हजुर।
ठिक छ, बाँकी रहेको हामीले हेऱ्यौँ, राम्रै छ होइन। तपाईँहरूको मूल्याङ्कन भनेको इभ्यालुएसन भनेको यसको मात्रै हुन्छ नि त,
हजुर।
धन्यवाद आदरणीय शिक्षा युवा तथा खेलकुद शाखा पथरी शनिश्चर नगरपालिकाका प्रमुख नवीन कुमार बुढाथोकीज्यू।
यसको मात्रै बुझ्न चाहन्छु। अब तपाईँको सक्यो लास्ट इयर। शुभ नाम के हो तपाईँको?
उद्घाटन गरेको केही अघि जस्तो मलाई लाग्छ,
अनि यो तपाईँले आफै बनाउनु
हजुर, हामीले साथीहरू मिलेर बनाउँ।
समापन गर्नुपर्ने समय आएको छ।
मिलेर
हजुर, म यति साथी
आदरणीय कमला पौडेलज्यू
5जना हो तपाईँ?
5जना।
म्याडम, सङ्गीता म्याडम र
यो केमा आधारित छ अरे?
यो पास्कलको नियममा आधारित छ।
बसन्ती म्याडम, कृपया
पास्कल नियमले के भन्छ?
पास्कलको नियमले कुनै एउटा बन्दा भाँडामा राखिएको तरलको बिन्दुमा चाप लगाउँदा लम्ब रूपले सबैतिर प्रसारण हुन्छ,
खदा र ब्याजका लागि म यहाँ आमन्त्रण गर्दछु। छिटोभन्दा छिटो स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
प्रसारण हुन्छ।
चारैतिर लम्ब प्रसारण हुन्छ।
प्रसारण हुन्छ पानीको ठाउँमा नि
हजुर, हामीले चाहिँ यहाँ डिसी करेन्ट दिएर पनि मेटलहरू, नन मेटलहरू उठाउन सकिन्छ।
नन मेटल पनि उठाउन सकिन्छ।
नन मेटल त उठाउन सकिँदैन, मेटलहरू चाहिँ छान्न सकिन्छ, जुन चाहिँ एउटै ठाउँमा थुपारेको हुन्छ नि मेटल र नन मेटलहरू।
मेटल
अनि हामी यो चाहिँ विद्युतबाट उत्पन्न भएर चाहिँ यो मेटलहरू चाहिँ विद्युतमा टाँसिन्छ। यसमा चाहिँ हामीले यहाँ चाहिँ काटिराखेको छ, जुन चाहिँ काटीमा टाँसेर आउँछ।
कमला म्याडम, बसन्ती म्याडम, कृपया स्टेज माथि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धेरै लसको गर्दाखेरि यो धेरै मतलब धेरै प्रेसर हुन्थ्यो, अझै उठ्थ्यो।
पोखरी शनिश्चरी नगरपालिका स्तरीय विद्यार्थी प्रतिभा पहिचान तथा उत्कृष्ट विद्यार्थी पुरस्कार कार्यक्रम 2081 सालमा 28 देखि सुरु भएको
बल हुन्थ्यो धेरै।
यो चाहिँ तिमीले
आज 30 गते हामी समापन गर्न गइरहेका छौँ।
जस्तो त्यो भएको भए चाहिँ यसको यहाँको भन्दा यहाँ धेरै प्रेसर हुन्थ्यो।
हजुर, होइन, मतलब।
जसमा एकल नृत्य आधारभूत माध्यमिक, एकल गान आधारभूत माध्यमिक, चित्रकला आधारभूत माध्यमिक तहको, हिजो प्रतियोगिता आधारभूत तहको र
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, केही छैन। राम्रो छ, राम्रो छ, जे होस् राम्रो छ, कोसिस राम्रो छ, केही नयाँ गर्न खोजेको
यसलाई अलिकति
विज्ञान प्रदर्शनी
छ। अलिकति डेकोरेसन थोरै
तिम्रो अलिकति के भने
माध्यमिक
अलिक गर्नु पर्थ्यो होइन।
अलिक डेकोरेसन अलिकति तिमीले अगाडि उद्घाटन यसलाई अलिक माथिसम्म उठाउने ढङ्गको गर्न पाए प्रोजेक्ट जहिले पनि जति मिहिनेत लाग्यो अलिक ठुलो भएको भए पनि त्यति नै मिहिनेत लाग्छ,
तहको र भागीरथ माध्यमिक विद्यालयले व्यवस्थापन गरेर स्टल फुड स्टल राखेको थियो। यस बृहत कार्यक्रम नगर पथरी शनिश्चरी नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाको आयोजनामा भागीरथ माध्यमिक विद्यालयले व्यवस्थापन गर्ने जिम्मेवारी पाएको थियो।
त्यति नै मिहिनेत लाग्छ। हेर्दाखेरि अट्र्याक्टिभ पनि
हजुर।
सो बमोजिम भागीरथ माध्यमिक विद्यालय सपरिवार र पथरी शनिश्चरी नगरपालिकामा रहनुभएका सामुदायिक र संस्थागत विद्यालयहरूको हातमा हात काँधमा काँध मिलाई आज हामी समापनको
हेर्दाखेरि अलिकति कन्सेप्ट बेस्ट छ, तर बेसिकली छनौटमा हेर्दाखेरि यहाँ खिचेर मैले फोटो खिचेँ भने मेरो चाहिँ फोटो आउँछ, यसको त आउँदैन, यसको फोटो आउने जस्तो हुन्छ।
एकदम राम्रो छ प्रोजेक्ट, राम्रो छ,
समयमा आएका छौँ।
राम्रो छ
गौरव लागेको छ।
कोसिस राम्रो छ,
यो तिमीहरूको वैज्ञानिक बनाउने पहिलो स्टेप हो है।
यस्ता कार्यक्रमहरू शिक्षा शाखाले आयोजना गरिदिँदा हामी व्यवस्थापन गर्न
इन्भेन्टर वैज्ञानिक पहिलो स्टेप यसरी
सिद्धार्थ
सामुदायिक विद्यालय कति पनि हिचकिचाई कस्तो गर्नुपर्ने त्यस्तो गर्न सक्छौँ भनेर लगभग लगभग प्रमाणित गर्न आँटेको अवस्था छ।
माध्यमिकका विद्यार्थीहरू कोसिस राम्रो छ, धेरै राम्रो छ,
राम्रो
राम्रो छ।
हामी यसमा गर्व महसुस गर्दछौँ।
है।
अब कार्यक्रमलाई।
ल बधाई छ टिमलाई।